नमस्कार, म रोहन श्रेष्ठ। हामी यति बेला निर्वाचन विशेषमा छौँ। मत परिणामहरू आउने क्रम जारी रहेको छ। यसै सेरोफेरोमा पछिल्लो अपडेटहरू हामी यहाँमाझ राखिरहेका छौँ र थोरै विश्लेषण पनि गर्दैछौँ। अहिले पनि पालो भएको छ विश्लेषणको। हामीसँग यति बेला हाम्रो स्टुडियोमा डाक्टर दिपेश के. सी. हुनुहुन्छ र उहाँसँग हामी यही सन्दर्भमा थोरै राजनीतिक विश्लेषण गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते रोहनजी।
एकदमै यो निर्वाचन दोस्रो चरणको निर्वाचन पनि सकियो, प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको लागि। अब चाहिँ मत परिणामहरू अगाडि आउने क्रम रहेको छ। सरसर्ती अहिलेसम्मको मत परिणामहरूलाई हेर्ने हो भनेदेखि वाम गठबन्धन अलिकति अगाडि आएको हो कि जस्तो, यद्यपि अब रिजल्टहरू त पुरै आउन बाँकी नै छ। अहिलेसम्मलाई हेर्ने हो भने वाम गठबन्धन केही हदसम्म अगाडि देखिएको छ। कसरी विश्लेषण गरिरहनु भएको छ अहिलेको यो बेलामा यो निर्वाचनलाई र यो मत परिणामलाई?
यो जसरी वामपन्थीहरू एक भए र एक हुने बित्तिकै उनीहरूको मत परिणाम उनीहरूको पक्षमा जान्छ भन्ने आकलनहरू भइसकेका थिए र नेपाली काङ्ग्रेस लगभग एक्लो अवस्थामा थियो।
हजुर,
उसले डेमोक्रेटिक एलायन्स भनेर लोकतान्त्रिक शक्तिहरूको एकता गरे पनि उसका सहयोगी शक्तिहरू निकै कमजोर अवस्थामा थिए र नेपाली काङ्ग्रेसको मुद्दा पनि ठोस मुद्दा र नयाँ मुद्दा जसले जनताको मनसम्म छोओस् त्यस्तो मुद्दा नेपाली काङ्ग्रेसले उठाउन पनि सकेन र वामपन्थीहरूको मुद्दा मजबुत थियो।
राप्रपा
उनीहरूको मुख्य मुद्दा स्पेसल्ली नेकपा एमालेको मुद्दा एउटा राष्ट्रवादको मुद्दा थियो।
त्यो मुद्दालाई अलिकति तुलना गरौँ न।
त्यसले यो चुनावमा धेरै प्रभाव पारेको देखिएको छ।
हजुर, राष्ट्रवादको मुद्दाको कारणले गर्दाखेरि।
राष्ट्रवादको मुद्दा, त्यो मुद्दाको फ्याक्ट के हो, तथ्य के हो, त्यो बिस्तारै समय सन्दर्भमा जानिने छ, बुझिनेछ। तर त्यसलाई टक्कर दिने मुद्दा नेपाली काङ्ग्रेसले उठाउन सकेन र राष्ट्रवादको यथार्थ राष्ट्रवाद के हो र एमाले उठाएको राष्ट्रवाद साँच्चीकै राष्ट्रवाद हो कि होइन त्यसलाई जनतासम्म बुझाउन सकेन।
त्यो त राष्ट्रवादको मुद्दा जुन चाहिँ अब एमाले नै भनौँ बेसिकली त अब वाम गठबन्धनबाट उठाएको जुन मुद्दा तपाईँले भन्नुभयो राष्ट्रवादको मुद्दा, त्यो कुरा त आम जनता जो चाहिँ भोट हाल्न जान्छन् मतदान केन्द्रसम्म गएर, उनीहरूलाई पनि त कङ्क्रिट रूपमा एमाले बुझाउन त सकेको छैन नि, थिएन नि
मुख्य गरी नाकाबन्दीको घटनादेखि एमाले
भन्नाले त्यसको चाहिँ लाभ अहिले आएर चाहिँ एमालेलाई पायो भनेर
लियो, किनकि नेपाली जनताले नाकाबन्दीको बेलामा धेरै पीडा भएका थिए, त्यसलाई बिर्सेका थिएनन् र नाकाबन्दी खुलाउन एमाले सक्रिय रूपमा लागेको पनि थिएन। नाकाबन्दी खुलाउनलाई नेपाली काङ्ग्रेसका नेताहरू र नेपाली काङ्ग्रेससँग नजिक भएका र सरकारमा तत्कालीन सरकारको नेताहरू यति मेहनतका साथ लागे, उनीहरूले कूटनीतिक तवरले उनीहरू नाकाबन्दी खुलाउन लागेका थिए र त्यो कुरा बुझाउन पनि सकेनन्
सकेनन्। त्यही त, किनभनेदेखि एमाले त खालि अब राष्ट्रवादको बेलामा त्यति बेलामा आएर चाहिँ एउटा एक किसिमले एउटा आफ्नो लबिङ गर्यो, तर जुन तरिकाको लबिङ चाहिँ कङ्ग्रेसले चाहिँ गरेको थियो अथवा चाहिँ राप्रपा पनि थियो त्यति बेलामा चाहिँ सरकारमा होइन, त्यो गरेको थियो।
थियो।
र अर्को कुरा भनेको चाहिँ बिर्सिनै नहुने कुरा भनेको कङ्ग्रेसकै सरकार अथवा कङ्ग्रेसकै नेतृत्वले चाहिँ संविधान दिएको थियो भनेपछि त्यो कुरा जनताले नबुझेका हुन् अथवा उनीहरूले बुझाउन नचाहेका हुन्। फ्याक्ट कुरा गर्दाखेरि आम नेपाली जनताको माइन्डसेट, त्यो सेन्टिमेन्ट चाहिँ कहाँनिर गएर जोडियो?
तर तपाईँले भनेको सेन्टिमेन्टको कुरा पनि हुनसक्छ। नेपाली काङ्ग्रेसको केही नेताहरूप्रतिको वितृष्णा पनि देखिया छ। यो एउटा साँच्चीकै यो यथार्थ कुरा हो, यो तितो यथार्थ हो।
त्यो
यो एजेन्डाको कुरा अघि मैले भनिहालेँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले एउटा संविधान कार्यान्वयनको लागि जुन हुनुपर्ने चुनाव त्यो गराएर एउटा ऐतिहासिक काम त गर्नुभयो, तर उहाँले योभन्दा अगाडि जे जस्ता क्रियाकलाप गर्नुभयो त्यसले जनतालाई धेरै दुखी बनाएको रहेछ भन्ने पनि देखियो।
हजुर,
जस्तो आइजिपी प्रकरण, त्यसपछि महाभियोग प्रकरण, त्यसपछि आएर राजदूत नियुक्ति प्रकरणदेखि लिएर विभिन्न यावत घटनाक्रमले चाहिँ नेपाली जनतालाई चाहिँ असन्तुष्ट बनाएको रहेछ।
यद्यपि यसको चाहिँ अब फाइनल रिजल्टहरू त आउन बाँकी नै छ, यो चुनाव हो र
आउन बाँकी छ, तर चुनावी ट्रेन्डले देखिसकेको छ वामपन्थीहरू मजबुत तरिकाले चुनाव जित्दैछन्, उनीहरू अगाडि बढ्दैछन् र नेपाली काङ्ग्रेसले अब प्रतिपक्षीको रचनात्मक प्रतिपक्षीको भूमिका निभाउनु पर्ने अवस्था अब बन्दैछ।
अवस्थाको चाहिँ सृजना भयो होइन।
त्यसले एउटा एक किसिमको नक्सा कोरिसकेको छ।
अबको राजनीतिक डिस्कोर्स अथवा चाहिँ हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट कतातिर जान्छ?
अब वामपन्थीहरूको सरकार बन्न सक्छ र नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षीको रूपमा एउटा रचनात्मक प्रतिपक्षीको भूमिकामा बस्नुपर्ने अवस्था हुन सक्छ। यो चुनावी नतिजाबाट कोही आत्तिनुपर्ने र कोही मात्तिनुपर्ने अवस्था पनि छैन, किनकि नेपालको राजनीतिमा टुट्ने, फुट्ने, जोडिने, गठबन्धन हुने, फेरि भत्किने घटना त भइआएका छन्। राजनीतिक स्थायित्व भइहाल्छ भनेर अहिले तत्काल आश गर्नुपर्ने अवस्था, आशा गर्ने अवस्था पनि बनिहालेको पनि छैन। मान्छेलाई लाग्ला एउटा गठबन्धनले बहुमत ल्याउला, तर त्यो गठबन्धन एउटै पार्टी त होइन नि, त्यो नि दुई भिन्न पार्टीको गठबन्धन हो र मिलिरहने अवस्था पनि छैन।
भिन्न पार्टी हो। अब यो गठबन्धन एकदमै यो जुन तपाईँले चाहिँ यो गठबन्धनको गठजोडलाई कुरा जोड्न चाहनुभयो नि, ती कुरालाई मनन गर्ने हो भनेदेखि हामी कुन धरातलमा छौँ, थियौँ र यसले ल्याउन सक्ने परिणाम के हुन सक्छ भन्नेमा चाहिँ क्वेसन मार्क चाहिँ लाग्दो रहेछ।
यसले परिणाम त यो सरकार बनाउने गठबन्धन होलान्, मेन अब देश चाहिँ विकासतर्फ जानु पर्यो भन्ने कुरा हो। त्यो विकासमा जनताले विकास चाहेका छन्, शान्ति चाहेका छन्, स्थायित्व चाहेका छन्। त्यसलाई सफल बनाउन अब बन्ने सरकारले, अबको राजनीतिले त्यो दिशा लिन सक्छ कि सक्दैन भन्ने प्रश्न चिन्ह हो। अब मान्छेलाई अहिले मिठो कुरा गरिएको छ, अब राजनीतिक स्थायित्व आउँछ, 20 वर्ष शासन गरिन्छ, 30 वर्ष
सायद त्यो मिठो कुराले पनि काम गरेको हो कि
मिठो कुराले केही हदमा काम गरेको हो। तर भोटिङ हेर्दाखेरि दुईटा पार्टी, दुईटा पहिलो र दोस्रो र तेस्रो शक्ति मिल्दा निश्चय पनि पहिलो शक्तिलाई त पराजित गर्ने अवस्था रहन्छ नै, त्यो इक्वेसनले पनि देखाउँछ र त्यो अवस्था भयो।
रहन्छ, एकदमै रहन्छ। हजुर,
अहिलेसम्म कम्युनिस्टहरू सायदै मिलेर यसरी यतिसम्म पुरै मिलेर देशभर मिलेर चुनाव लडेका पनि थिएनन्।
सरस्वती हेर्दाखेरि यो जुन गठबन्धन भयो नि, एकातिर चाहिँ एउटा लेफ्टिस्ट अलायन्स र अर्कोतिर चाहिँ यो राइटिस्ट भनेर चाहिँ जुन छुट्टिएको छ, लोकतान्त्रिक र वाम गठबन्धन भनेर चाहिँ हाम्रो नेपाली धरातलमा कुरा गर्ने हो भनेदेखि यो के साँच्चै नै दुई धारको राजनीति हुन थालेको हो नेपालमा?
हजुर, नेपालमा अब जुन किसिमको थ्रेसहोल्डदेखि लिएर विभिन्न संविधानले विभिन्न बुँदाहरू राखेर एउटा थ्रेसहोल्डको विषय ल्याएपछि साना साना पार्टीहरू मर्ज भइसकेका थिए। अब नेपाली जनताले पनि यो विभिन्न पार्टीहरू विभिन्न पसलहरू खोलिएका छन्, त्यो बन्द हुनुपर्छ भन्ने चाहेका थिए र त्यो भए पनि। अब देश विकासमा जाने हो भने बहुलवादको कुरा त आउला, तर स्पष्ट रूपमा देश अब लोकतान्त्रिक शक्ति र कम्युनिस्ट शक्ति त्यो बीचको एउटा प्रतिस्पर्धा र त्यो प्रतिस्पर्धाले उत्पन्न गर्ने परिस्थितिजन्य घटनाक्रमबाट देश अगाडि बढ्ने देखिएको छ। केही क्षेत्रीय शक्ति छन् अझै पनि, मधेसमा छन्, उच्च पहाडी भेगमा पनि छन् जनजातिको नारा उठाउने, तर अब देशले जातीय क्षेत्रीय मुद्दा पनि भन्दा पनि अब विकासको मुद्दा खोजेको छ। जनता वाक्क दिक्क भइसकेका रहेछन् जातीय विषय मुद्दाले, जनता क्षेत्रीय मुद्दाले पनि वाक्क दिक्क भइसकेका रहेछन्।
के को आधारमा? क्षेत्रीय मुद्दा, जातीय मुद्दाहरू त यी त सबै कुरा चाहिँ अहिले केही ठाउँमा थातिराखेको मात्रै अवस्था रहेको छ है, किनभनेदेखि आहा
पहिला क्षेत्रीय त्यो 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 मुद्दा मिठो रूपमा आयो, माओवादीले नै उठाएको थियो, तर त्यसले त केही दिन सकेन नि। देशलाई स्थायित्व दिन सक्यो, विकास दिन सक्यो त्यो मुद्दाले, जनताको सामाजिक विकास गर्न सक्यो, त्यो जनताले सोच्यो।
तर ती मुद्दा जनताको दिमागमा बीजारोपण त भयो नि। हाम्रो अधिकारका कुरा अथवा जातीयताका कुरा अथवा चाहिँ क्षेत्रीयताका कुरा अहिले त क्षेत्रगत रूपमा भन्नुपर्दाखेरि पनि प्रदेश सीमाङ्कनकै कुरा त्यसमा चाहिँ जोडिएर आउला, नामाङ्कनकै कुरा त्यसमा जोडिएर आउला, भनेपछि कन्फ्लिक्ट त अझै ठुलो रहेको छ मुलुकमा।
अझै पनि छ, हो त्यो अझै बाँकी छ। तर अब मुख्य मुद्दा अबको मुद्दा चाहिँ बिस्तारै घटनाक्रमले अबको मुद्दा धर्मको मुद्दा पनि फेरि बिउतिने अवस्था देखिँदैछ।
आधार के?
आधार के भने हिजो जे जस्तो यो देशमा यो धर्मनिरपेक्षदेखि लिएर आउँदा जुन घटना आउँदा देशमा धर्म परिवर्तनका कुराहरू पनि देखिए व्यापक रूपमा र जनतामा धर्मको सेन्टिमेन्टले गहिरोसँग अहिले प्रभाव पारेको पनि देखिएको छ र त्यो मुद्दालाई चाहिँ कसैले पनि गतिलोसँग उठाउन चाहिँ सकेन। स्पेसल्ली विशेष गरी नेपाली काङ्ग्रेसको संस्थापन पक्षले यो मुद्दालाई उठाउन नसकेकै हो र नेपाली काङ्ग्रेसको महामन्त्रीले बारम्बार बोल्नु भएको छ यो विषयमा र केही नेताहरूले बोल्नु भएको छ। तर नेपाली काङ्ग्रेसले यो धर्मको विषयलाई, यो धर्म र समाज भनेको एउटै हो र
धर्मनिरपेक्षतामा त मुलुक गइ नै सकेको छ नि, अब त्यसलाई फेरि त्यसमा के को समस्या चाहिँ ल्याउनु पर्यो त?
मुलुक गइसके पनि संविधानमा अपरिवर्तनीय कुराहरू भने त सबै कुरा त अपरिवर्तनीय छैन नि, परिवर्तन गर्न सकिन्छ, दुई तिहाईबाट गर्न सकिन्छ।
सबै कुरा
तर
ती त हरेक मुद्दामा रहलान् होइन, तर धर्म
यो मुद्दालाई उठाएर, किनकि नेपाली काङ्ग्रेसले उठाउने भनेको यो मुद्दालाई सफल बनाउनको लागि उठाउनुपर्छ, उठाउने त्यत्तिकै छोड्ने, कमल थापाले नै उठाउनु भएको छ, उहाँले छोडिदिनु भयो, त्यही भएर जनता असन्तुष्ट भए। अहिलेको मत परिणामले देखाइसकेको छ। ठोस रूपमा यो मुद्दा उठाएर एउटा सम्बोधन कसो नि, धार्मिक स्वतन्त्रतासम्मको विषय त उठान गर्न सकिन्छ नि।
धर्मको मुद्दाले यो धर्मले नै जोड्छ दुईटा समूहलाई।
हजुर हजुर
नेपालको हरेक हेर्नुहोस्, पहाडतिर हेर्नुहोस्, जनजातिहरूलाई धर्मले जोड्छ।
हजुर हजुर हजुर
एउटा राष्ट्रमा एउटा सहमतिको विकास गर्न पनि यो धार्मिक स्वतन्त्रता, एउटा धर्मको विषयलाई एउटा स्पष्ट एउटा के हो यो धर्मको विषयमा के हो पार्टीहरूको आधिकारिक धारणा, स्पेसली काङ्ग्रेसको आएको छैन। कम्युनिस्टहरूले त धर्मनिरपेक्ष भनिरहेछन्,
हजुर हजुर।
तर नेपाली काङ्ग्रेसको के हो त धर्मको बारे? धर्मको रक्षा कसले गर्ने? यो देशको समाजको रक्षा कसले गर्ने? स्पेसली नेपालमा सनातन धर्म मान्दै आएकाहरूको एउटा बाहुल्य छ र उनीहरूको आवाजको सम्बोधन हुनुपर्छ। त्यो भएन भने अर्को द्वन्द्व निम्तिन सक्छ नेपालमा। नेपालमा अर्को द्वन्द्व भनेको धार्मिक द्वन्द्व निम्तिन सक्छ कुनै पनि बेला। यो धर्मको सेन्टिमेन्ट भनेको एकदम खतरनाक हुँदो रहेछ।
तपाईँले द्वन्द्वको कुरा उठाउनुभयो, धर्मको सेन्टिमेन्ट, धर्मलाई अफिम पनि भनेर भनिन्छ होइन?
कार्ल मार्क्सले भन्नुभएको छ, कम्युनिस्टहरूले त्यही भनिरहेछन्।
एकदमै मान्छेको धर्ममा सबैभन्दा पहिला उसको चाहिँ कल्चरमा चाहिँ प्रहार गर्नुपर्छ भनेर पनि भन्छ। यदि कुनै देशलाई, कुनै समाजलाई, कुनै कम्युनिटीलाई सिद्ध्याउनुपर्छ अथवा चाहिँ त्यस्तो किसिमको चाहिँ मनस्थिति भयो भने त्योदेखि बाहेक आएर नेपाल 7 प्रदेशमा विभाजित भइसकेपछि थुप्रै किसिमका कन्फ्लिक्टहरू चाहिँ त्यहाँ रहन्छन्, आउन सक्ने कन्फ्लिक्टहरू, प्रदेशका कुराहरू, सीमाङ्कनका कुराहरू, नामाङ्कनका कुराहरू, राजधानीका कुराहरू होइन?
भन्छन्, हो रहन्छ।
यी यावत कन्फ्लिक्टहरूलाई चाहिँ नि हामीले चाहिँ सरसर्ती हेर्ने, डिफाइन गर्ने, विश्लेषण गर्ने, सूक्ष्म तरिकाले चाहिँ हेर्ने हो भनेदेखि एड्रेस गर्नुपर्ने ठाउँ कहाँ कहाँ रहन्छ, कसरी चाहिँ गर्न सकिन्छ?
यो द्वन्द्व भनेको हरेक समाजमा जहाँ पनि हुन्छ, यो सामाजिक यथार्थ पनि हो, राजनीतिक यथार्थ पनि हो।
हजुर हजुर
अब यो द्वन्द्वलाई सल्टाउन पहिला हाम्रो सामाजिक एकता कसरी कायम गर्ने, सामाजिक एकताको सूत्र के हो त?
हजुर
हाम्रो सबैको धर्म संस्कृतिलाई जगेर्ना गर्ने, त्यसलाई त्यसको विकास गर्ने र अर्को देशको भौतिक विकास, राजनीतिक स्थायित्वको लागि भौतिक विकास पनि आवश्यक छ।
हजुर।
रोजगारीको अवस्था पनि सिर्जना गर्नु पर्यो।
एउटा कुरा नि तपाईँले यसरी चाहिँ
प्रदेश बनाउने, सङ्घ बनाउने, अहिले अब कहाँ सङ्घको मुख्य कार्यालय, प्रदेशको मुख्य कार्यालय कहाँ राख्ने भन्नेमै अब विवाद हुन सक्छ। कार्यालय कहाँ दिने, देशमा पैसा छ छैन, देशको अर्थतन्त्रले धान्न सक्छ कि सक्दैन, त्यो विषय पनि आउन सक्छ।
त्यो सर एउटा कुरा नि, अहिले चाहिँ जुन तरिकाले चाहिँ यो देश अगाडि बढ्यो अथवा चाहिँ यो निर्वाचन भयो होइन, यो निर्वाचन सँगसँगै थुप्रै सपनाहरू पनि बाँडिए, एकातर्फ संविधान संशोधनका कुराहरू पनि गरिए, किनभने त्यही संविधानलाई लिएर रिजर्भेसन राख्नेहरू पनि छन्, मधेसी नै किन नहोस् अथवा कुनै जनजाति स्पेसिफिकली जाँदाखेरि जनजाति नै किन नहोस्, ती मुद्दा पनि छन् भने अर्कोतर्फ चाहिँ अब संविधान कार्यान्वयनको बाटोमा गयो भनेर पनि भनिरहेको अवस्था रहेको छ।
हजुर बाँडिए।
यसको यो बीचको अन्तर के हो?
संविधान त अब कार्यान्वयनको बाटोमा देश गयो। अब संविधान भनेको एकचोटि लेखेपछि सधैँ त्यो भइरहने विषय पनि होइन, परिवर्तनीय छ संविधान।
हजुर, होइन,
भोलि आज वामपन्थीले गठबन्धनले एउटा किसिमको उल्लेख्य मत ल्याउला, उनीहरूले सक्छन् सक्दैनन् उनीहरूको चाहना अनुसार, किनकि उनीहरूले जनतासँग जे घोषणापत्रमा जे विषय लिएर गएका छन् त्यही अनुसार उनीहरूले संविधानमा केही परिवर्तन गर्न खोज्लान्, त्यसमा पनि कन्फ्लिक्ट आउला। अब अर्को पक्ष फेरि आएर भोलि जनमत लिएर आउन सक्नु पर्यो, एउटा मुद्दा लिएर गएर त्यसलाई उल्टाउन सक्नु पर्यो, परिवर्तन गर्न सक्नु पर्यो। कतिपय मान्छे पुरातनवादीहरू छन्, अझै पनि राज संस्थालाई फर्काउनुपर्छ भन्नेहरू पनि छन्।
छन्,
भोलि गएर उनीहरूले पनि उल्लेख्य मत लिएर राज संस्था फर्काउने गरेर दुई तिहाई लिएर नै आउन सक्छन्। खुल्ला त सबै कुरा खुल्ला छ नि, खुल्ला नभएको कुरा केही छैन। तर एउटा स्पष्ट विषय चाहिँ अब जनताले मुख्य कुरा चाहिँ विकास चाहेका छन्।
विकास चाहेको छ एकदमै। अब त्यो विकासको एजेन्डाहरूलाई कतिको चाहिँ परिपूर्ति गर्छ, कतिको चाहिँ पुरा गर्न सक्छ सक्दैन भन्ने कुरा चाहिँ अब आउने सिचुएसनहरूले, अब आउने सिचुएसनले नै डिराइभ गर्छ।
त्यति सजिलो छैन। जनतालाई जे सपना बाँडिएको छ नि त्यो सजिलो छैन पुरा गर्न।
पुरा गर्न सजिलो त छैन।
त्यही भएर नेपालमा चाँडो चाँडो असन्तुष्टि, जनतामा असन्तुष्टि एकदम छिटछिटो, जनताको चाहना एकदम ठुलो छ। किनकि आज यो यत्रो ग्लोबलाइजेसन एकदम झन् बढी ग्लोबलाइजेसन भएको संसारमा दलगत त तपाईँले 10 वर्ष अगाडि देख्नु भएको छ नि, माओवादीले डाँडा डाँडामा रेल ल्याउँछु भनेकै हो, खोइ त आजसम्म रेलको लागि के काम भयो?
दलगत कमजोरीको कुरा गरौँ न त।
10,000 मेगावाट बिजुली त्यही बेला ल्याइदिन्छु भनेको थियो 10 वर्षभित्र, खोइ त आज अझैसम्म देशले विदेशबाट ऊर्जा आयात गर्नु परेको अवस्था छ। के सपनाहरू पुरा भएको छन्? कतिपय पार्टीहरू, स्पेसली कम्युनिस्ट पार्टीहरूले चिनबाट रेल ल्याइदिन्छु भनेका छन्। रेल त कम्युनिस्ट पार्टीहरूले ल्याउने होइन, रेल नेपालको कम्युनिस्ट पार्टीहरूले ल्याउने होइन, रेल त चिनले आफ्नो इन्ट्रेस्टमा ल्याउने हो। भारतबाट म रेल ल्याइदिन्छु भन्लान् कसैले, भारतबाट कसैले रेल ल्याउने होइन। भारतसँग समन्वय गरेर, भारतसँग कूटनीतिक रूपमा काम गरेर, कूटनीतिक तरिकाले उनीहरूसँग डिल गरेर रेल उनीहरूले फेरि आफ्नै इन्ट्रेस्टमा ल्याउने हो।
मार्केट हेरेर रेल ल्याउने हो उनीहरूले।
एकदमै सबैजनाको चाहिँ आफ्नो कुनै एउटा स्पेसिफिक पार्टीलाई अथवा चाहिँ देशको लागि भनेर भन्दा पनि आफ्नो फाइदा के हुन्छ भनेर चाहिँ हेर्ने हो यो।
यो कुनै पार्टी विशेषले रेल ल्याउने होइन, हेर्ने हो। हरेक देशले आफ्नो फाइदा हेर्छ, नेपालले आफ्नो फाइदा हेर्नु पर्यो, त्यति हो।
एकदमै एकदमै, चाहे त्यो चिन होस् अथवा चाहिँ नेपाल होस्। अबको आर्थिक समृद्धि भनेको हाम्रो भारत र चाइनासँग जोडिएर जान्छ।
हजुर,
ती देशहरूको चाहिँ तापले, आर्थिक उन्नतिको तापले हामीलाई पनि पोल्नुपर्छ, त्यो रापले हामीलाई पनि पकाउँदै लानुपर्छ, हैन? यी कुरालाई मनन गर्ने हो भनेदेखि अब नेपालमा बन्ने सरकारलाई यी देशहरूले कसरी हेर्छन् र नेपालले लिने स्ट्राटेजी के हुनुपर्छ आर्थिक समृद्धिको लागि, त्यतैतिर अलिकति विश्लेषण,
उनीहरूको चासो बढेको त स्पष्ट देखेको छ। उनीहरूको आवत जावत, उनीहरूको जुन हाम्रो रिसोर्समा चासो, चाइना भारत उनीहरूको प्रतिस्पर्धा छ।
चाहे त्यो चाइना होस् अथवा नेपाल होस्।
जस्तो स्पेसली जलविद्युतमा, जलस्रोतमा उनीहरूको ध्यान देखिएको छ। तर हामीले त्यसको लागि उनीहरू त आफ्नो, उनीहरूको पनि आफ्नो स्वार्थ छ, तर हामीले हाम्रो स्वार्थलाई कसरी ध्यानमा दिएर यी कामहरू कसरी अगाडि बढाउने।
हजुर। ल, अब तराईसँगैकै कुरा गर्नु पर्दाखेरि एक किसिमको चाहिँ वितृष्णा छ तराईको, हैन, मधेसको अथवा प्रदेश नम्बर 2 को एउटा पहाडिया र मधेसी भनेर चाहिँ छुट्टिएको छ पछिल्लो समयमा केही हदसम्म, हुन त त्यो धेरै हदसम्म कम भइसकेको छ, यद्यपि त्यो भित्र कता कता चाहिँ त्यो तुस भन्ने कुरा बाँकी रहन्छ र त्यो तुसले, त्यो आगोको झिल्कोले नै पछि विशाल रूप लिन सक्छ। त्यो नहोस् भन्नको लागि पनि अहिले यो हाई टाइम हो आफूले आफैलाई सच्चिनको लागि, किनभनेदेखि एउटा फ्याक्टरले मधेसमा प्ले गरिरहेको छ, सीके राउत लगायतका फ्याक्टर भनौँ, ती कुरालाई हाबी हुन नदिनको लागि लिनुपर्ने स्ट्राटेजी के छ?
हजुर,
स्ट्राटेजिक बुदागत रूपमा जानु पर्दाखेरि भन्नलाई त भनिन्छ हामी तराई, पहाड, हिमाल सबै एकै ठाउँमा चाहिँ आएर जानुपर्छ भन्दा ठुला ठुला कुरा गर्न, तर त्यसको स्ट्राटेजिक कुराहरूमा पनि त विचार विश्लेषण त गर्नै पर्ने हुन्छ।
नम्बर 1 सिंहदरबारमा बसेर जो जिम्मेवार पदमा बस्छ नि, उसले प्रोभोक गर्ने काम गर्नु हुँदैन। कुनै पनि जाति समुदायलाई होच्याएर बोल्ने काम गर्नु हुँदैन। केपी ओलीज्यूले धेरै होच्याउने गरेर बोल्दाखेरि धेरै घटना एकदम तरङ्गित भएको छ। एउटा जिम्मेवार निकायमा बसेको मान्छेले जे पाए त्यही बोल्दाखेरि जनतामा एकदम आक्रोश पैदा हुन्छ। कसैले मट्टीतेल, सीके राउतले देश विभाजन गर्नलाई मट्टीतेल खनाउनुहुन्छ भने केपी ओलीज्यूले पनि गएर मट्टीतेल खनाउने काम त गर्नु भएन, उहाँले पानी खनाउनुपर्छ।
काम गर्नु भएन,
त्यहाँ जनता कहिलेकाहीँ वितृष्णा छ, कहाँ छैन, पहाडमा पनि छ, तराईमा पनि छ, हिमालमा पनि छ। मान्छेहरू रोजगार छैनन्, विदेश जानु परिरहेछ। आज तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस् कति आक्रोश पोकिरहेछन् युवाहरूले। देश छोडेर कसैलाई जान मन थियो होला, उनीहरू देश छोडेर जानु परिरहेछ। उनीहरूलाई वितृष्णा छ, रोजगार पाइरहेका छैनन्, आफ्नो सुरक्षाको प्रत्याभूति छैन, उनीहरूको भविष्यको सुरक्षाको प्रत्याभूति। नेताहरूप्रति वितृष्णा छ, तराईमा पनि छ त्यो वितृष्णा जस जसलाई छ तिनीहरूलाई यस्ता अल्ट्रा राइटिस्ट, उग्र, अति उग्र, देशै टुक्र्याउँछु, देशै खत्तम पार्छु भन्ने उनीहरूले ब्रेन वास गरिरहेछ।
त्यो ब्रेन वास गर्न सक्छ। त्यही हुन नदिनको लागि लिनुपर्ने, अपनाउनु पर्ने विधि हुन्छ नि, जसरी कसरी चाहिँ एड्रेस गर्न सकिन्छ त, कसरी त्यो सेन्टिमेन्टलाई जोड, त्यो सेन्टिमेन्ट जुन जातीयताको सेन्टिमेन्ट अथवा चाहिँ पहाडिया मधेसीको सेन्टिमेन्ट त्यहाँ मात्रै छैन, त्यो सेन्टिमेन्ट अन्यत्र पनि छ होला, कुनै रूपमा बाहिर आएका होलान्, कुनै रूपमा दबिएको कुरा पनि रहेको छ। ती कुरालाई एड्रेस गर्नको लागि लिनुपर्ने स्टेप चाहिँ के रहन्छ? तपाईँले अघि सिंहदरबारको कुरा उठाउनुभयो, सिंहदरबार त केन्द्रीकृत रूपमा भयो, अब त हामी त डिसेन्ट्रलाइजेसनमा गइसकेका छौँ, हरेक ठाउँमा घर घरमा चाहिँ अब सिंहदरबार पुग्यो भनेर चाहिँ भनिरहेका छौँ। अबको फड्को के हुन सक्छ?
त्यो सङ्घ अहिले प्रदेश जुन भन्छ नि, त्यहाँ पनि मार्जिनलाइज समूह, त्यहाँको तल्लो जाति होला, जस्तो मधेसमा पहाडबाट बसाइसरेका अथवा तिनका भनौँ न गैर मधेसी भन्छन् जसलाई, मधेसवासी र मधेसीमा फरक छ, उनीहरूले पनि त्यहाँको पहाडबाट आएर बसेकाहरूलाई होच्याउने काम गर्नु भएन।
हजुर
उनीहरूमा एउटा एकताको सूत्र तयार गर्नु पर्यो। मैले अघि धर्मको विषय ल्याएँ, सामाजिक एकताको लागि एउटा अभियान थाल्नुपर्छ।
हजुर,
राज्यले नै यसमा एउटा इनिसिएसन लिनुपर्छ, राज्य नै लाग्नुपर्छ।
त्यो एकताको के कसी के त तपाईँले भन्न खोज्नुभएको धर्म मात्रै हो त?
सामाजिक रूपमा धर्म र संस्कृति हो, एकताको सूत्र नै त्यही हो त्यहाँ, किनकि दुवैको धर्म त एक छ नि अधिकांशको धर्म त अरू कुरा असमान भयो भने धर्म छ।
त्यही एकताको सूत्र तराई र पहाड जोड्नको लागि त एक हिसाबले चाहिँ धर्म बन्ला, तर धर्मको लागि त तराई र मधेस मात्र होइन नि त।
र आर्थिक सम्बन्ध, व्यापारिक सम्बन्ध
धार्मिक हिसाबले भन्नुपर्दाखेरि त अरू धर्म मान्ने मानिसहरू पनि त बसोबास गर्छन् नेपालमा, त्यसको लागि त धर्मनिरपेक्षता एउटा त राम्रो।
ती थोरै बस्छन्, ती नगण्य रूपमा बस्छन्। सनातन धर्म मान्नेहरू नेपालमा 95% भन्दा बढी छन्।
हाराहारीमा छन्, त्यत्रो प्रतिशत मान्छेहरू छन्, तिनीहरूलाई चिड्याउनु भयो त तिनीहरू बिच कन्फ्लिक्ट गराउने कोसिस भइरहेछ। पहाडी भन्ने, मधेसी भन्ने, होइन, को त कता जन्मेको, म कता जन्मेको भन्ने, त कति वर्ष अगाडि आएको, नेपालमा बसेपछि सबै नेपाली, नागरिकता दिइसक्यो राज्यले, कि गैर नागरिक भनेर नागरिकता खोज्न सक्नु पर्यो, नागरिकता पाइसकेको छ उसले, उसले मेरो देश भनेर माया गरेर बसिसकेको छ भने त्यो नेपाली नागरिक हो कि होइन?
एकदमै।
रङ्गको आधारमा, वर्णको आधारमा भेदभाव गर्नु पाइँदैन, गर्नु हुँदैन। र त्यो चेतना हरेक क्षेत्रको जनतालाई त्यो चेतना जागृत गराउनुपर्छ, नत्र भने भोलि गएर त्यही मधेसमा यो पहाडी हो, यो पछि बस्न आएको भनेर त्यो प्रदेशमा हेला गर्ने अवस्था हुन्छ। यहाँ बहुराष्ट्रको कुरा गरिरहेका छन्, सस्ता सस्ता कुरा गरिरहेका छन्।
त्यही जागृतको कारणले गर्दाखेरि त बहुराष्ट्रको कुरा चाहिँ अगाडि आएको छ नि, होइन र? जुन तपाईँले भन्नुभयो नि अब चाहिँ जागृत गर्नुपर्छ भनेर,
यो सस्तो लोकप्रियताको कुरा हो, यो सस्तो लोकप्रियताको कुरा हो। हेर्नुहोस्, राष्ट्र र राष्ट्रियतामा फरक छ, राष्ट्र एउटै हुन्छ।
राष्ट्रियता धेरै हुन सक्छ,
राष्ट्रियता त जसको तपाईँको पनि तपाईँले आफ्नै राष्ट्रियता भन्न सक्नुहुन्छ, राष्ट्रियता विभिन्न किसिमको हुन्छ नि।
एउटा किसिमको राष्ट्रियता अरू अरू किसिमको राष्ट्रियता हुन सक्छ,
राष्ट्र त एउटै हो नि, नेपाल राष्ट्र एउटै हो, बहुराष्ट्र हुन सक्दैन। नेपाल एउटै राष्ट्र हो। बहुराष्ट्रको विभिन्न व्याख्या, यो विभिन्न यो शब्दमा खेल्ने काम भइरहेछ, शब्दमा खेल्ने काम, जनतालाई भ्रमित पार्ने काम बाहेक केही होइन।
राष्ट्रियता अलग हुन सक्यो।
यो बहुराष्ट्र भनिदिने कि बहु भनिदिने, के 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 भनिदिने, जातिको नारा भनिदिने, ठिक छ। मार्जिनलाइज मान्छेहरू मार्जिनलाइज छन्, एउटा जातिलाई जहिले पनि हेला गरेर राखेको थियो, तर अब यो अब एउटा नयाँ पुस्ता आइसक्यो, तेरो र मेरो भन्ने कुरा गइसक्यो। अब धेरै कुराहरू परिवर्तन भइसके, भिन्न भिन्न जाति र भिन्न भिन्न क्षेत्रका मानिसहरूबिच वैवाहिक सम्बन्ध भइरहेछ।
त्यसैको लागि त धर्मनिरपेक्षता छ, होइन र?
अनि अहिले नयाँ पुस्ता हेर्नुहोस्, नयाँ पुस्ताको सोच कहाँ पुगिसक्यो।
त्यसैको लागि त धर्मनिरपेक्षता छ।
यो एउटा पुरानो
तपाईँले नै भनिरहनु भएको छ धर्म एउटा कसी हुन सक्छ बाँध्नको लागि।
एउटा
तपाईँले डाइरेक्टली नभन्नु भए पनि हिन्दू धर्म भनेर भन्न खोजिरहनु भएको छ।
यो केही पनि होइन। यो अहिलेको नयाँ युवाहरू सब आफूलाई समान यो नेपाली हुँ भन्नेमा गर्व गरेर हामी सबै नेपाली हुँ भन्ने सोच बनाइसकेका छन्, तर उनीहरूलाई पनि ब्रेन वास गरेर द्वन्द्व गराउने प्रयासहरू भइरहेका छन्। यसमा चाहिँ हाम्रा पुराना नेताहरू उहाँहरू इन्भल्भ हुनुहुन्छ, उहाँहरूबाट अब यो देश चल्दैन, किनकि उहाँहरूले जातीय नारा घुसाउनुहुन्छ, क्षेत्रीय नारा घुसाउनुहुन्छ।
खोइ सुन्नुहोस् न,
फेरि भन्न चाहन्छु, अब शेरबहादुर देउवाज्यू, केपी ओलीज्यू र प्रचण्डज्यू उहाँहरूको पुस्ताबाट यो देश चल्दैन।
तर 5 वर्षको लागि त उहाँहरू नै हुनुहुन्छ अब सत्तासीन।
अब चल्ने भनेको अब नयाँ पुस्ताबाट नेपाली काङ्ग्रेसमा नयाँ नयाँ पुस्ताका नेताहरू, गगन थापा जस्ता नेताहरू हुनुहोला, होइन, गुरुराज घिमिरे जस्ता नेताहरू हुनुहोला, उहाँले आन्दोलनमा त्यत्रो भूमिका निभाउनु भएको छ।
दिपेश सर,
यस्ता यस्ता नयाँ नयाँ युवा पिँढी, युवा नेताहरू आउनु भएको छ, नयाँ सोच, नयाँ भिजन, नयाँ जागरण र नयाँ जोसका साथ आउनु भएको छ। एमालेमा पनि योगेश भट्टराई जस्ता नेताहरू, रविन्द्र अधिकारी जस्ता नेताहरू, गोकर्ण विष्ट जस्ता नेताहरू हुनुहुन्छ।
त्यो पुस्तान्तर चाहिँ अब सुरु भयो, अब सुरु भयो भनेर भन्दा पनि हुन्छ,
त्यो पुस्तान्तर उहाँहरूसँग विकासको भिजन देखाएको छ। उहाँहरूले कुनै पनि ठाउँमा भाषण गर्दाखेरि यो जातीयको कुराहरू सायदै उहाँले ल्याउनु भएको छ। यदि ल्याउनु भएको छ भने उहाँले गलत गर्नुभएको छ। अब विकास र समृद्धिको लागि पहिला त्यो फड्को मार्ने एजेन्डा लिएर आउनु पर्यो। आइसक्यो अहिले
किनभने अब यो चाहिँ हामी नयाँ नेपाल निर्माण भनेर चाहिँ प्रदेश भनेर चाहिँ भनिरहेका छौँ, होइन? अझै पनि यसको लागि चाहिँ सोचिसकेको छैन। प्रदेशको मुख्यमन्त्री बनिसकेपछि कहाँ राख्ने, उनीहरूले गर्ने काम के भइरहेको स्थानीय तहमा अहिले त्यही नै त हो। स्थानीय तहकाहरूले गर्न सकेका छैनन् भनेर भनिरहेका छन्।
त्यो अभ्यास गर्दा गर्दै देखिन्छ, अभ्यास गर्दा गर्दै देखिन्छ।
आहा,
हामीले मिठो कुरा गरेर सङ्घीयतामा देशलाई लगिहाल्यौँ, प्रदेशमा लगिहाल्यौँ, तर त्यो मिठो कुरा गर्दैमा त्यो प्रदेशको अधिकारको कुरा, अधिकार सिंहदरबारबाट हामीले घर घरमा लाने कुरा त गरिहाल्यौँ, तर त्यो त्यति सहज छैन, भने जस्तो सहज छैन।
चुनौतीहरू छ, आशा गरौँ अब यो चुनौतीलाई पनि सजिलैसँग चाहिँ आजसम्म चाहिँ जसरी दलगत हाम्रा लिडरहरू एक भएर चाहिँ नेपाललाई यहाँसम्म पुर्याएका छन्, केही हुँदै नभएको भनेर पनि हामीले भन्नु मिल्दैन, धेरै कुरा भएको छन्, होइन?
भएका छन्, धेरै काम भएछन्।
अब अझै थप आम जनताको अपेक्षाहरू पुरा होस् भनेर यति कामना चाहिँ हामी गर्नुपर्छ।
जनताको अपेक्षा पुरा गर्नुपर्छ। जनताको अपेक्षा पुरा गर्दाखेरि मिठा कुरा होइन, मिठा काम गर्नुपर्छ। मिठा काम, मिठा कुरा धेरै गरे, मनोरञ्जन, सस्तो मनोरञ्जनका कुराहरू धेरै गरे हाम्रा नेताहरूले।
एकदमै
अब त्योबाट जनताले पत्याउनेवाला छैनन्। त्यही भएर हेर्नुहोस् चुनावी नतिजा कति छिटो छिटो जनता पल्टेका छन्, चेन्ज भएका छन् जनता। कहिले कङ्ग्रेसलाई मजाले जिताएका छन्, कहिले कम्युनिस्टलाई मत दिएका छन्, हेरेका छन्।
जिताएका छन्, कहिले राप्रपालाई जिताएका छन्, होइन? एकदमै एकदमै एकदमै। हजुर हस् देवी सर
तर जनता यति असन्तुष्ट भए हेर्नुहोस् त कति छिटो वितृष्णा उनीहरूको देखियो, उनीहरू परिवर्तन भइहाल्छन्। र अहिले कम्युनिस्ट पार्टीहरूले जुन वामपन्थीहरू गठबन्धन भनेको छ, उनीहरूले ल्याएको मतबाट उनीहरू माथि हाल्नुपर्ने अवस्था पनि छैन।
पनि छैन र यतातिर लोकतान्त्रिक शक्ति भनेको चाहिँ आत्तिहाल्नुपर्ने अवस्था पनि छैन।
कति छिटो परिवर्तन भइहाल्छ हेर्नुहोस्, किनकि उनीहरूले गरेका बाचा पुरा गर्न सहज छैन।
मात्रै हामी के भन्छौँ भनेदेखि चाहे लोकतान्त्रिक होस् चाहे वाम होस्, होइन, एक ठाउँमा आएर मुलुकको लागि चाहिँ एक भइदिए हामीलाई पुग्यो,
हजुर, पहिला सबैभन्दा पहिला जो जुन पार्टीको भयो भने पहिला हामी नेपाली हौँ, हामी नेपाली हौँ र नेपालको लागि केही गर्नुपर्छ भन्ने सोच हुनुपर्छ।
नेपाली हौँ भन्ने कुरा। हजुर हस् दिपेश सर, तपाईँ आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
धन्यवाद रन्जी, धन्यवाद, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी चुनावी अपडेटमा छौँ, निरन्तर रूपमा जारी नै रहनेछ चुनावी अपडेट। अहिले भने पालो भएको छ विश्रामपछि हामी फेरि पनि आउनेछौँ।